म तपाईँलाई के विश्वास गराउन चाहन्छु भने सरकारको नियतमा कुनै पनि शङ्का छैन। निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसलाई करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो हुन्छ। निर्णयहरू त हजारौँ निर्णय गर्दा दुईटा चारवटा निर्णयले विवाद पनि आउँछ मान्छे। त्यो असल त असल सोधेको त गर्दै जाँदा, त्यो व्यवहारमा जाँदा, त्यो फिल्डमा जाँदा किसानको पक्षमा निर्णय गर्छु भन्दै जाँदाखेरि त्यही निर्णय किसानको विपक्षमा भइदिए पनि आउँछ परिणाम। फिल्डमा गएर त्यो व्यावहारिक रूपमा जाँदा एउटा कुरा चाहिँ के सत्य हो भने भोलि व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छ। त्यसमा चिन्ता गरौँ। तर अलिकति समय हामीले किन दिनुपर्छ? अलिकति हामी समय किन दिनुपर्छ? कहिलेकाहीँ व्यवहारमा लिनको निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन पनि गर्नुपर्छ। कहिलेकाहीँ त्यो एउटा उद्देश्य, नेतृत्वले एउटा उद्देश्यका साथ एउटा भिजन देखेर त्यसलाई ल्याएको हुन्छ, राखेको हुन्छ। त्यसलाई कार्यान्वयन गर्ने केही चुनौतीहरूले गर्दाखेरि त्यो खराब हो कि खतम हो कि हुँदैन कि भन्ने जस्ता कुराहरू आउँछन्, भाष्यहरू सृजना हुन्छ। उदाहरणको लागि राति राति धेरै वर्ष अगाडि चाहिँ नेपालमा राति सवारी साधन चलाउँदाखेरि मादक पदार्थ खाएको छ कि छैन चेक गर्ने नियम लाग्यो। यसलाई लिएर कयौँ व्यवसायीहरू, रेस्टुरेन्ट, होटल मान्छेहरूले ओहो त्यो धराशायी हुन्छ चेक गर्दा भन्ने कुराहरू आयो सुरु सुरुमा।
होटल व्यवसायीहरू। धराशायी
तर पछि गएर त्यसले त्यस्तो प्रभाव पनि पारेन, किनभने त्यसले मान्छे सुरक्षित रूपमा आफू ट्याक्सी चढेर जाने बरु या अर्को मान्छेले नपिउने मान्छेले ड्राइभ गर्ने लगायतका विकल्पहरू सोध्न थालियो। त्यसले हजारौँ मान्छेको ज्यान जोगियो। एउटा मान्छेको ज्यान जोगिनु भनेको कयौँ परिवारले आफ्नो सदस्य जोगाउनु भने